कार्यक्रम घोषणा गरिरहँदा मैले निर्वाचनसँग सम्बन्धित जिम्मेवारीको तहमा रहेर काम गरिरहेको थिएँ गृह मन्त्रालयमा। जब वाम गठबन्धन निर्माण गरिएको घोषणा गर्यो, मैले त्यो पदबाट हट्नु पर्यो र त्यसपछि निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने थुप्रै प्रश्नहरू उठे। थुप्रै प्रश्नहरू उठेर निर्वाचनलाई सम्पन्न गराइ छाड्ने एउटा अठोटका साथ वामपन्थी पार्टीहरूको जनताको जनमतको आधारमा हामीले खबरदारी गर्यौं र त्यो खबरदारी स्वरूप आज निर्वाचन सम्पन्न भएको छ।
टाइम दिएन।
दुई चरणमा हामीले निर्वाचन सम्पन्न गरेका छौँ र ती निर्वाचनकै क्रममा यस जिल्लाबाट हाम्रो पार्टीले प्रतिनिधि सभामा 34,402 मत, प्रदेश क्षेत्र नम्बर 1 मा 16,810 मत, क्षेत्र नम्बर 2 मा प्रदेश क्षेत्र नम्बर 2 मा 18,440 मत लिएर विजयी भएको छ। यो विजय पात्रका हिसाबले हाम्रो नाम त्यहाँ जोडिए पनि जनार्दन शर्मा प्रभाकर, गोपाल शर्मा अनल, रातो कामी आटीको नाम त्यहाँ पात्रका नाममा जोडिए पनि यो विजय केवल हामी व्यक्ति विशेषको होइन, यो विजय रुक्मेली जनताको, आम जनताको, जसले नेपालको राजनीतिक स्थिरता समृद्धिको चाहना गरिरहेका छन्, हाम्रो जस्तो दुर्गम जिल्लालाई एउटा सुगमतामा बदल्ने एउटा आशा र विश्वास व्यक्त गरिरहेका छन्, ती आम मतदाताहरूको रुक्मेली जनता 1,54,600 को संख्यामा रहेको रुकुम जनताको जनसङ्ख्या छ। ती आम जनताको चाहना र विजयको रूपमा यो विजय भएको कारणले म रुकुमका सम्पूर्ण आदरणीय मतदाताहरूलाई सर्वप्रथम अभिवादनका साथ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको अमूल्य मत तपाईहरूले सोच विचार गरेर 5 वर्षका लागि प्रतिनिधि सभाको लागि मलाई, मेरो पार्टीलाई, मेरो टिमलाई, वाम गठबन्धनलाई तपाईहरूले आफ्नो तर्फबाट नीति निर्माणको अधिकार दिँदै विकास निर्माण र समृद्धिको बाटो देखाउने जिम्मेवारी दिँदै जसरी विजय बनाउनु भएको छ त्यसप्रति पूर्ण जवाबदेही भई जनताप्रति उत्तरदायी भई काम गर्ने प्रतिबद्धता तपाईहरूको सामुमा व्यक्त गर्न चाहन्छु। यो अहिलेको सम्बोधन प्रतिबद्धता मन्तव्य सुनिरहनुभएका आदरणीय रुक्मेली दाजुभाइ दिदीबहिनीहरू, सेरोफेरोका जिल्लाका आदरणीय महानुभावहरू, जनसमुदायहरूलाई म जनताको जनमतको उच्च सम्मान, उच्च कदर गर्दै जनताभन्दा ठुलो कोही छैन, जनता नै निर्णायक हुन्, जनता नै इतिहासका निर्माता हुन् भन्ने कुराका साथमा तपाईहरूको अभिभावकत्वमा मैले आफ्नो जिम्मेवारीलाई, मेरो टिमले जिम्मेवारीलाई पुरा गर्ने कुरा पुनः दोहोर्याउन चाहन्छु। देशभरकै सबै आदरणीय जनसमुदायलाई जसले मलाई सद्भाव राख्ने गर्नुभएको छ, म प्रति विश्वास व्यक्त गर्नुभएको छ र आशा गरिराख्नु भएको छ, सबैलाई म भन्न चाहन्छु, म।